टीयूको ट्रान्सक्रिप्टका लागि अनलाइन आवेदन कसरी दिने?
तपाईको प्रश्न, हाम्रो उत्तर।
विकास कार्की, अनु तामाङ लगायतले यसबारेमा जिज्ञासा राख्नु भएको छ। आउँदो साउन 1 गतेदेखि त्रिभुवन विश्वविद्यालयका स्नातक तहका विभिन्न शैक्षिक कार्यक्रमहरूको ट्रान्सक्रिप्ट आवेदन अनलाइनबाट मात्र दिन मिल्नेछ। अब 4 वर्ष स्नातक तह अन्तर्गतका बीए, बीएड, बीएससी र बीबीएस शैक्षिक कार्यक्रमका ट्रान्सक्रिप्ट र प्रोभिजनल सर्टिफिकेटका लागि अनलाइनबाट मात्र आवेदन लिन सुरु गर्ने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। त्यसैले विद्यार्थीहरूले आवेदन दिने तरिका जान्नै पर्ने भएको छ। त्यसको लागि सबैभन्दा पहिला www.exam.tu.edu.np मा जानुहोस्। अब त्यहाँ रहेको स्टुडेन्ट पोर्टल मेनुमा ट्याप गर्नुहोस् अथवा सिधै student.exam.tu.edu.np लगइनबाट समेत त्यहाँ जान सकिन्छ। त्यसपछि अदर सर्भिसमा ट्याप गर्नुहोस्। यदि तपाईले पहिले नै युजर आइडी बनाउनु भएको छ भने साइन इनमा ट्याप गर्नुहोला। तपाईसँग अहिलेसम्म युजर आइडी छैन भने प्लिज साइन अप हेयरमा क्लिक गरी आवश्यक विवरणहरू भरेर नयाँ आइडी बनाउनुपर्छ। यसरी आवश्यक विवरण भर्दा त्रिवीले दिएको रजिस्ट्रेसन कार्डमा भएको जानकारी र विवरण ठ्याक्कै मिल्ने हुनुपर्छ। रजिस्ट्रेसन कार्डमा भएकै विवरण वा जानकारी राख्नु भएन भने युजर आइडी नै क्रिएट हुँदैन। अब विभिन्न जानकारी भरेर साइन अप गर्नुहोस्। याद गर्नुहोला, तपाईले आफ्नो इमेल ठेगानालाई युजर आइडीको रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। आइडी क्रिएट भइसकेपछि अब युजर आइडी अर्थात् इमेल ठेगाना र पासवर्ड राखेर लगइन गर्नुहोस्। सुरुमा लगइन गर्दा पासवर्ड परिवर्तन गर्नुपर्ने हुन्छ। नयाँ पासवर्ड बनाएपछि फेरि अदर सर्भिसमा गएर लगइन गर्नुपर्छ। लगइन पछि बायाँ साइडका तीनवटा धर्कामा ट्याप गर्नुहोस्। त्यहाँ रहेका सेवामध्ये सुरुमै देखिने ट्रान्सक्रिप्ट प्रोभिजन मेनुमा ट्याप गर्नुहोस्। अब अर्को पटक स्क्रिनमा ट्याप गरेपछि लामो विवरण सहितको पेज खुल्छ। त्यहाँ ट्रान्सक्रिप्ट सम्बन्धी सम्पूर्ण विवरणहरू, शैक्षिक कार्यक्रम, सिम्बोल नम्बर, साल, खण्ड लगायत विवरणहरू भर्नुहोस्। सबै विवरण भरेपछि कुन सेवाको लागि कति पैसा तिर्नुपर्छ भनेर त्यहाँ दिएको जानकारी पढ्नुहोला अनि पे फी अप्सनमा ट्याप गरेर क्युआर मार्फत शुल्क तिर्नुहोस्। तपाईको अनलाइन पेमेन्ट सफल भयो कि भएन भनेर जान्नको लागि छेउमै रहेको चेक पेमेन्टमा ट्याप गरेर जान्न सक्नुहुन्छ। त्रिभुवन विश्वविद्यालयको ट्रान्सक्रिप्ट र प्रोभिजन सर्टिफिकेटको अनलाइन आवेदनबारे थप जानकारीका लागि यो क्युआर कोड स्क्यान गरेर ट्रान्सक्रिप्ट म्यानुअल हेर्न सकिन्छ। साथै कुनै समस्या आएमा विद्यार्थीलाई सहयोग गर्न कार्यालयमा छुट्टै हेल्प डेस्क खडा गरिएको परीक्षा नियन्त्रक कार्यालयले जनाएको छ। तपाईसँग पनि प्रविधि क्षेत्रका कुनै पनि जिज्ञासा वा प्रश्न छन् भने यही भिडियोको कमेन्टमा लेख्नुहोला र उत्तर सुन्नको लागि हामीलाई फलो गर्नुहोला।